नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनद्वारा 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित साझा घोषणापत्र सार्वजनिक भएको छ। राप्रपाले चुनावी घोषणापत्रमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा राखेको छ। कर्मचारीलाई मतदान गर्न दिने बारे गृह कार्य रहेको प्रमुख निर्वाचन आयुक्त यादवले बताउनु भएको छ। र उत्तर कोरियाको परमाणु हतियारका आधारमा बढ्दो तनाव अन्त्य गर्ने उद्देश्यसहित अमेरिकी राष्ट्रपति दक्षिण कोरियामा हुनुहुन्छ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। आगामी मङ्सिर 21 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा रूपन्देहीबाट उम्मेद्वार बनेका धेरै उम्मेद्वार पाको उमेरका छन्। समय र व्यवस्था परिवर्तन भए पनि दलहरूले युवालाई प्राथमिकता नदिँदा यस्तो भएको मतदाताहरूले गुनासो गरेका छन्। रूपन्देहीमा प्रदेश र प्रतिनिधि सभा गरी 15 स्थानका लागि चुनाव हुँदैछ। त्यसका लागि 238 जना चुनावी मैदानमा छन्। उम्मेदवारी दर्ता गराएका मध्ये 35 जना 60 वर्षमाथिको उमेर समूहमा रहेको निर्वाचन कार्यालयले जनाएको छ। ठूला दलका अधिकांश उम्मेद्वार नै 50 वर्षमाथिका छन् भने 50 वर्षभन्दा माथि उमेर समूहको संख्या 60% बढी छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको सुनवर्सी नगरपालिका 7मा आज ट्रिपलको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। भित्री सडक खण्डमा को 1 ख 6097 नम्बर ट्रिपरले ठक्कर दिँदा स्थानीय 3 वर्षीय ज्योति कुमारी यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। गोर्खाबाट प्रतिनिधि सभाको लागि समानुपातिकको सूचीमा परेकी माओवादी केन्द्रकी उम्मेद्वार सुशीला सिमखडा चढेको मोटरसाइकलबाट प्रहरीले पिस्तोलसहित 3 राउन्ड गोली बरामद गरेको छ। भीमसेन गाउँपालिका 3 धावामा सवारी जाँच गर्दा बा 73 प 3386 नम्बरको मोटरसाइकलमा 9 mm पिस्तोल र 3 थान गोली भेटिएको प्रहरी प्रमुख एसपी प्रकाश अधिकारीले बताउनुभयो। मोटरसाइकल चालक भीमसेन 4 का गुणप्रसाद खनाल फरार रहेको उहाँले बताउनुभयो। काठमाडौँबाट हतियारसहित उम्मेद्वार बोकेर युवक आएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। उम्मेद्वार सिमखडासँग पनि सोधपुछ भइरहेको एसपी अधिकारीले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।